त धर्म नै छेथार गर्ने धर्म हो। हाम्रो धर्मले नै अहिंसा परमो धर्म सिकाउँछ।
यसै
ज्ञान गुणका कुरा सिकेर आऊ बाबु, भोलि पर्सि तिमीले नै यो कुरा सिकाउनु पर्छ बाबु भनेर हामी सिकाएको सिकाएनौँ। हामी कहाँनिर चुक्यौँ, हामीले त्यो कुरा बुझ्नुपर्छ। केवल भौतिक शिक्षालाई मात्रै प्राथमिकता दिएर आध्यात्मिक शिक्षालाई बाइपास गऱ्यौँ भने हाम्रो बाबुहरू जीवनभरि रुनुपर्नेछ, हाम्रो नानी बाबुहरू जीवनभरि रुनुपर्नेछ। त्यति मात्रै नभएर ती नानी बाबुहरूले आफ्नो बुबा आमालाई रुवाउनेछ। एउटा महान भनाइ छ, आमा अहिले पनि रुन्छिन्, हिजो आमा छोराछोरीले खाना नखाएकोले रुन्छिन्, आज आमा छोराछोरीले खाना नदिएकोले रुन्छिन्, आमा अहिले पनि रुन्छिन्। घर घरमा आमा रुनुपर्ने, घर घरमा बुवा रुनुपर्ने, बुढेसकालमा एक्लो हुनुपर्ने, वृद्ध आश्रममा धाउनुपर्ने अवस्थाको सिर्जना हुन बेर लाग्ने छैन।
मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सँग सम्बन्धित बजेट विनियोजित गरेका छौँ, रहेको छ।
त्यस कारणले हाम्रो आमा बाबुलाई रुन नदिनुको निमित्त, नानी बाबुहरूलाई सानैदेखिबाट नैतिक ज्ञान बनाउनको निमित्त हामीले भौतिक शिक्षा मात्रै दिएर हुँदैन, हामीले आध्यात्मिक शिक्षा दिनुपर्छ।
तपाईँहरूलाई सबैलाई के आग्रह गर्न चाहन्छु,
हाम्रो नानी बाबु डाक्टर हुनेछन्, इन्जिनियर हुनेछन्, पाइलट हुनेछन्, तैपनि बाउ आमा कुट्नेछन्, गुरुलाई ढोका थुनेर आगो लगाइदिनेछन्। त्यसैले डाक्टर, इन्जिनियर, पाइलट ठुलो मान्छे भएर मात्रै हुँदैन, अब असल मान्छे बन्नुपर्छ। ठुलो मान्छे भएर मात्रै हुँदैन, असल मान्छे बन्नुपर्छ है। उहाँहरूले 10 कक्षा पास गर्नुभयो, 12 कक्षा पास गर्नुभयो, ब्याचलर गर्नुभयो, डिग्री गर्नुभयो, पिएचडी गर्नुभयो, शिक्षित हुनुभयो। शिक्षित मात्रै भएर हुँदैन, ज्ञानी हुनुपर्छ। ठुलो मान्छे मात्रै भएर हुँदैन, अब असल मान्छे हुनुपर्छ।
पनि हुनुहुन्छ,
असल मान्छे बन्ने शिक्षा हामीले घरैबाट सिकाउनुपर्छ। घरको निमित्त बुबा आमा नै पहिलो गुरु र गुरु आमा हो। त्यसकारणले आफ्नो नानीलाई सानैदेखिबाट, नानीको बेलादेखिबाट नै हामीले सही संस्कार सिकाउनुपर्छ र त्यो संस्कार हामीले सिकाउन सक्यौँ भने पछि गएर ती नानी बाबुहरूले बुबा आमाको स्याहार गर्नेछन्, सम्हार गर्नेछन्, बुबा आमालाई माया गर्नेछन्। होइन भने ती नानी बाबुहरूले बुबा आमाले भनेको मान्ने छैनन्। त्यसको लागि हामीले जहिले पनि नानी बाबुहरूलाई सङ्गतबाट जोगाउनुपर्छ। सही सङ्गतले तारिदिन्छ, गलत सङ्गतले डुबाइदिन्छ।
सँग सम्बन्धित बजेट विनियोजित गरेका छौँ।
एउटा चन्दनको जङ्गलमा गयौँ भने चन्दन लगाउनु पर्दैन, बास्ना आउँछ शरीरमा मगमग।
यसै
कोइलाको खानीमा गयौँ भने कोइला शरीरमा दल्नु पर्दैन, शरीर यत्तिकै कालो भएर आउँछ। त्यस्तै हामीले कुनै गलत सङ्गतमा गयौँ भने त्यो सङ्गत सिक्नु पर्दैन, हामीले जाँदा जाँदै आफै हामी गलत भएर जान्छौँ। त्यस्तै सही मान्छेको सङ्गत गऱ्यौँ भने सही कुरा सिक्नु पर्दैन, हामीले चाहिँ त्यो पछ्याउनै पर्दैन। यदि सङ्गत मात्रै गऱ्यौँ भने हामी बिस्तारै बिस्तारै आफसे आफ अटोमेटिक रूपमा सही भएर जान्छौँ। त्यस कारणले सङ्गत जहिले पनि सही लिनुपर्छ। चारजना चोरको सङ्गत गऱ्यौँ भने पाँचौँ चोर आफै हुन्छौँ, चारजना डाक्टरको सङ्गत गऱ्यौँ भने पाँचौँ डाक्टर आफै हुनेछौँ, चारजना शिक्षकको सङ्गत गऱ्यौँ भने पाँचौँ शिक्षक आफै बन्नेछौँ। तर चारजना चोरको सङ्गत गऱ्यौँ भने पाँचौँ चोर पनि आफै बन्नेछौँ। चारजना फटाको सङ्गत गऱ्यौँ भने पाँचौँ फटा पनि आफै हुने र चारजना भिक्षुको सङ्गत गर्दा पाँचौँ भिक्षु पनि आफै बन्ने भएको कारणले गर्दाखेरि नानी बाबुहरूलाई सङ्गतबाट बचाउँ। के गर्दैछ नानी बाबुहरूले ख्याल गरौँ। नानी बाबुहरूसँग सबैभन्दा धेरै समय बिताउँ। यदि हामीले समय बिताएनौँ भने अरूको सङ्गतमा जानेछ, अरूसँग समय बिताउनेछ र पछि अरूले नै ती नानी बाबुहरूलाई लागु पदार्थ दुर्व्यसनीमा लगाउनेछ, गलत कार्यमा लगाउनेछ, नसामा लगाउनेछ र जीवनभरि रोएर बस्नुपर्ने अवस्था हुनेछ। त्यसकारणले मानव रूपी अमूल्य जीवन बिगार्ने यो कुलत, कुसंस्कार, कुसङ्गतको प्रभावले जीवन खतम पार्ने भएको कारणले गर्दाखेरि यसबाट बच्नु नै महत्त्वपूर्ण कुरा हो र यसैको निमित्त जन जनमा गाउँ गाउँमा धर्म फैलाउनको निमित्त, सन्देश फैलाउनको निमित्त नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घले अहोरात्र कार्यक्रम गरिरहेको छ, सन्देश फैलाइरहनु भएको छ र यो कार्यमा सदा सर्वदा अहोरात्र लाग्नुहुने हाम्रा परम पूजनीय गुरुजीहरूलाई पनि हामी गडगडाहट ताली बजाएर धन्यवाद सम्प्रेषण गर्नेछौँ।
यसै हरफोलिङ गुम्बाका।
यति भन्दै।